कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम परामर्शमा हामीले समुदायभित्रका हरेक नेतृत्व र व्यक्तित्वहरूसँग समीक्षा गर्दै आएका छौँ। अहिले नेपालमा स्थानीय चुनाव भनिन्छ, स्थानीय निर्वाचनको माहौल सृजना भइरहेको छ। अब चुनावको मिति पनि धेरै बाँकी छैन, थोरै दिन बाँकी छ। सन्दर्भ आज हामीले परामर्शमा निर्वाचनलाई जोडेका छौँ। हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाका एकजना प्रभावशाली नेता, माओवादी केन्द्रका गण्डकी प्रदेशका प्रदेश सदस्य, भिमसेन थापा गाउँपालिकाका माओवादी केन्द्रबाट अध्यक्षको उम्मेद्वारको प्रत्याशी लोक प्र.बन्जाराजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको चुनावी माहौल कस्तो छ, उहाँले जित्ने आधार के प्रस्तुत गर्नुहुन्छ, हामी समीक्षा गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
सन्चो आराम हुनुहुन्छ?
ठिक छ।
चुनावी माहौल कस्तो छ बताउनुहोस्।
स्थानीय तहको निर्वाचनको यो दोस्रो अवसर हो। यतिखेर निर्वाचनमा विकृति र विसङ्गतिहरू भरिएका छन्। धनवाद र डनवाद राजनीतिमा हाबी हुँदै गइरहेको छ। यो धनवाद र डनवादबाट अलग थलग भिमसेन थापा गाउँपालिका पनि हुन सकिराखेको छैन। यसले गर्दाखेरि हामी निष्ठा र आदर्शको राजनीति गर्दै आएका मान्छेहरू त्यो विद्वत वर्गलाई साथमा लिएर गाउँपालिकालाई साँच्चीकै नमुना गाउँपालिका बनाउने लक्ष्य र उद्देश्यसहित विगतदेखि आजसम्म हामी निरन्तर अगाडि बढिरहेका छौँ। तर हाम्रा प्रत्याशी साथीहरू, विशेष गरेर मुख्य प्रत्याशी नेपाली कङ्ग्रेस आफ्नो आन्तरिक राजनीतिक जीवनमा धन र डनको घेराभित्र जकडिएको छ। यो नै यतिखेरको स्थानीय निर्वाचनको सकारात्मक पक्ष हो हाम्रा लागि।
तपाईँका लागि सकारात्मक पक्ष हो, त्यही कारणले तपाईँ जित्छु भन्न खोज्नु भएको हो।
म ढुक्क छु।
अब तपाईँ त पहिला पनि अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो होइन त? कति मतले तपाईँलाई चाहिँ तपाईँ विफल हुनुभएको थियो पहिला अघिल्लो चुनावमा?
हामी संसदीय राजनीतिमा हाम्रो सुरुवाती चरणहरू थियो। पहिलो स्थानीय तहको निर्वाचनमा हामीले हाम्रो सङ्गठनलाई, हाम्रो जनपङ्क्तिलाई एकत्रित र व्यवस्थित ढङ्गले परिचालन गर्ने सन्दर्भमा हाम्रा अनुभवका कमी र सीमाहरू रहे। अहिले हामी यहाँसम्म आइपुग्दाखेरि यो दोस्रो स्थानीय तहको निर्वाचनसम्म आउँदा विगतका कमी र सीमाहरूलाई सच्याएर, त्यसबाट पाठ सिकेर, त्यसलाई करेक्सन गरेर हामी नयाँ ढङ्गले हाम्रा सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउँदै हाम्रो सिङ्गो पङ्क्तिलाई एकत्रित र केन्द्रीकृत गरेर अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि चुनावी माहौल अहिले सकारात्मक ढङ्गले अगाडि बढेको छ। यो नै एक्लै थुकी सुकी सयले थुकी नदी भएको सिङ्गो तागतलाई हामी एकत्रित र केन्द्रीकृत गर्न सक्छौँ सक्दैनौँ? हाम्रो तागतलाई सचेत, सङ्गठित र आन्दोलित बनाउन सक्छौँ कि सक्दैनौँ? विजयको पुँजी त्यही नै हो। त्यो हामीले यो चरणमा आर्जन गरेका छौँ।
तर केन्द्रबाट त गठबन्धन गर्नु भन्ने निर्देशन थियो है। तपाईँहरू प्रदेशको पनि नेता, जिल्लाको पनि नेता हुनुहुन्छ, तर यो गठबन्धनको तालमेल चाहिँ तपाईँहरूको बिचमा किन मिल्न सकेन? छोटकरीमा पाऊँ अनि म अरू प्रसङ्ग जोड्छु।
गठबन्धन भनेको खासमा आफू कमजोर हुँदा कहीँ न कहीँ कसै न कसैको साथ सहयोग लिएर आफू सफल हुने एउटा विधि हो। गोर्खा जिल्लाको सन्दर्भमा हेर्दाखेरि सिङ्गो देशलाई हेऱ्यो भने सत्ता गठबन्धनको एउटा संस्कृति डेभलप भयो र त्यो प्रयोगमा पनि आयो। तर गोर्खा जिल्ला यस्तो जिल्ला हो जहाँ अघिल्लो स्थानीय तहको निर्वाचनलाई हेर्दा 9 पालिकाहरू कङ्ग्रेसको नेतृत्वमा, 2 पालिका मात्रै माओवादीको नेतृत्वमा। त्यो पार्टी टुटफुट र विभाजनको एउटा परिवेश थियो। आज सत्ता गठबन्धन गर्दै गर्दा गोर्खाको कन्टेस्टमा आधी आधी तागत, समतुल्य तागत मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र एमालेको हो। त्यो धरातलीय यथार्थता समतुल्य तागतको स्थिति हो।
माओवादी केन्द्र।
तर विगतको चुनावी नतिजाले अर्को स्थिति देखा पर्यो, 9 र 2। अहिले गठबन्धनको कुरा गर्दै गर्दा कि त्यही 9 लिने त्यही 2 लिनेमा समझदारी गरेर जानु पर्यो। त्यसो गर्दाखेरि त्यो मान्ने हुने कुरै छैन। आजको धरातलीय यथार्थता अझै भनौँ, सङ्घीय निर्वाचन र प्रदेश सभाको निर्वाचनको समानुपातिक मतलाई हेऱ्यो भने प्रदेश सभाको समानुपातिक मतमा माओवादी 1000 करिब 1000 मतले अगाडि छ कङ्ग्रेसभन्दा। सङ्घीय निर्वाचनलाई हेऱ्यो भने करिब 800 मतले कङ्ग्रेस अगाडि छ।
भनेपछि तपाईँहरू दुईटाको दलको उस्तै उस्तै छ गोर्खामा।
हामी समतुल्य तागत हौँ। त्यसकारण हामीले जिल्ला समन्वय समितिलाई समेत आधार बनाएर हेर्दाखेरि गोर्खामा शक्ति विन्यास गर्दा दुईटा नगरपालिकामा एउटा एउटा नगरपालिका, सदरमुकामको नगरपालिका जसको भागमा पर्छ त्योभन्दा अर्कोले जिल्ला समन्वय समितिको नेतृत्व, बाँकी गाउँपालिकाहरूको हकमा पनि आदि आदि बाँड्ने ढङ्गले जो छलफल गऱ्यौँ, फेरि त्यहाँ दुईटा साना दलहरू एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि त्यो सत्ता गठबन्धनमा भएको हुनाले त्यहाँ पनि कम्तीमा विगतको निर्वाचनलाई हेर्दा उहाँहरूको एमाले जितेको 14 वडा, जसपाले जितेको 5 वडा, माओवादीले जितेको 30 वडा, कङ्ग्रेसले जितेको 45 वडा, वडाको क्यालकुलेसन गर्दाखेरि अब त्यहाँ त्यही त्यही भाग लिएर जाने सन्दर्भमा पनि हाम्रा बिचमा सहमति नहुने, त्यसलाई आधार बनाउँदा पछिल्लो निर्वाचनलाई आधार बनाउँदा त्यहाँ कहीँ न कहीँ हामी एकअर्कासँग तालमेल गरेर निर्वाचनमा गएका थियौँ, त्यसलाई पनि एउटा आधार बनाउन सकिने स्थिति त भयो।
हजुर।
सँगसँगै आजको सङ्गठनात्मक अवस्था र स्थितिका बारेमा पनि विश्लेषण गर्दा हाम्रा मतहरू बाजिए, हामी आफ्ना आफ्ना अडानमा रह्यौँ। त्यसो गर्दाखेरि कसरी हो त मिलेर जाने भन्दा हाम्रो पार्टी माओवादी पार्टीको तर्फबाट हामीले नेपाली कङ्ग्रेस र माओवादी समतुल्य तागत हो। हिजो 9 जितिया स्थिति र 2 जितिया स्थितिलाई हेर्दा ल नेपाली कङ्ग्रेस ल ठुलै दल हो। यसो हुँदाखेरि 5 सिट 5 पालिका नेपाली कङ्ग्रेस, 4 पालिका माओवादी, एक पालिका एक एक पालिका जसपा र एकीकृत समाजवादीलाई विन्यास गर्ने हामीले प्रस्ताव गऱ्यौँ।
हजुर।
तर साना दलहरूमा पनि बुझाइमा एकरूपता भएन, ठुला दलहरूका बिचमा पनि बुझाइमा एकरूपता भएन। अनि हामी आफ्ना आफ्ना अडानमा भयौँ। कङ्ग्रेस 7 भन्दा तल झर्नै सकिन्न भन्छ, माओवादी त्यसो हो भने त हामी 5 भन्दा तल झर्नै सक्दैनौँ भन्छ।
अनि पछिल्लो चरणमा माओवादी र काङ्ग्रेसको मात्रै पनि गठबन्धन हुने भयो भन्ने कुरा पनि आएको थियो नि।
त्यो पनि सम्भावना थियो, छलफल चलेको थियो। तर त्यहाँ पनि के हो भने सत्ता लिने दिने सन्दर्भमा 5-6 दुईटा मात्रै हुँदाखेरि 5-6 प्रस्ताव भयो, तर 4-7 भन्दा हुँदैन भन्ने फेरि अब चाहिँ कङ्ग्रेसको प्रस्ताव रह्यो।
यिनै कारणले तपाईँहरूको जिल्ला तहमै मिलेन।
त्यहाँ पनि अब चाहिँ मिल्न सक्ने स्थिति रहेन। त्यसले गर्दाखेरि अब हाम्रा आफ्ना आफ्ना अडानका कारणले हामी कसैलाई पनि फाइदा नहुने जस्तो महसुस, किनभने गठबन्धन गर्ने भने त सबैलाई गठजोडमा जाँदाखेरि नाफा होला, फाइदा होला, बढी सिट लिन सकिएला भन्ने हो। तर भएको सिट पनि गुमाउनु पर्ने, काङ्ग्रेसलाई त्यस्तै लाग्ने, माओवादीलाई पनि अब आउँछ भन्ने सिट पनि आउँदैन, नआउने भयो जस्तो लाग्ने, अरू राजनीतिक दलहरूलाई पनि हामी एक्लै एक्लै जाँदा पनि अलिक धेरै ल्याउँछौँ जस्तो लाग्ने। अब त्यही कुरा नमिलिसकेपछि
जिल्लामा त यो तह भयो, गाउँपालिकामा पनि तपाईँहरूको प्रयत्न विफलै भयो नि त, मिल्ने कुरा त भएन, आफआफै लड्नुभयो
गाउँपालिकाको सन्दर्भमा पनि हामीले उम्मेद्वार मनोनयन गर्ने तहसम्म जाँदाखेरि स्थानीय तहमा जनता समाजवादी पार्टी र माओवादी पार्टी गठबन्धनभित्रका दुईटा दलहरू पनि तालमेल गरेर जान सक्ने जो नीति थियो त्यो नीतिमा टेकेर पनि हामीले छलफल गरेका थियौँ।
भन्ने थियो।
त्यसपछि नीतिगत हिसाबले सत्तारूढ घटकभन्दा बाहिर गठबन्धन गर्न सकिँदैन भन्ने सन्दर्भमा एमालेसँग हामीले गठबन्धन गरेर जान सक्ने स्थिति थिएन, तैपनि त्यो पनि अब चाहिँ प्रस्ताव छलफल भइराखेको थियो। यसरी हेर्दाखेरि एमाले पार्टीको तर्फबाट पनि र जनता समाजवादी पार्टीको तर्फबाट पनि हामीलाई अध्यक्ष स्वीकारेर जाने, कम्तीमा भिमसेन थापा गाउँपालिकाको हकमा माओवादी पार्टी ठुलो पार्टी हो, दोस्रो कङ्ग्रेस हो, त्यसपछि अब चाहिँ एमाले हो, त्यसपछि जसपा हो। अब कङ्ग्रेसलाई एकतिर राखेर हेर्दाखेरि माओवादी पार्टीले अध्यक्ष लिने, अब जसपा या एमाले अब चाहिँ तालमेल हुँदाको स्थितिमा उपाध्यक्षमा चित्त बुझाउने र बाँकी अरूले फेरि वडाहरूमा अब चाहिँ तालमेल गर्ने र कहीँ न कहीँ विन विन सिचुएसन सिर्जना गर्ने ढङ्गले उम्मेदवारी दर्ता भएको स्थिति हो। त्यस पछाडि पनि उही हामीले जिल्लाको तहमा जे थियो हाम्रा केही अब चाहिँ गिभ एन्ड टेक यति हामीलाई चाहिन्छ, यो लिनका निम्ति यो दिनुपर्छ, तपाईँले यो छोड्नुहोस्, हामीलाई यो नभई हुँदैन भन्ने कुराले गर्दाखेरिमा चाहिँ हाम्रो कहीँ न कहीँ माग र डिमान्ड, माग र आपूर्तिका बीचमा तालमेल हुन सकेन र यो गठबन्धन हामीले चाहे जस्तो अगाडि बढ्न सकेन। फेरि पनि हामी मित्र मैत्रीपूर्ण ढङ्गले स्वस्थ प्रतिस्पर्धा गरेर हामी मध्येको भएको मध्येको राम्रो उम्मेदवारलाई जिताउने सन्दर्भमा अब चाहिँ पहल होला, सहकार्य होला भन्ने विश्वास राख्छु।
अब मिल्ने कुरोमा त तपाईँहरूको जिल्लामा पनि गाउँपालिकामा पनि वडा तहमा पनि मिल्ने कुरा छैन। जे होस् माओवादी केन्द्र एक्लै लड्दैछ गोर्खामा, तपाईँले यति भन्दै गर्दाखेरि यति बुझियो होइन त?
अब औपचारिक हिसाबले तालमेल उम्मेदवारी फिर्ता लिने बेलासम्म भएन। अब भोट हाल्ने बेलासम्म पनि कहाँ कुन उम्मेदवारलाई कसरी अब चाहिँ समर्थन गर्ने, यहाँ यसो गरौँ यहाँ यसो गरौँ भनेर जेन्टलम्यान एग्रिमेन्ट, म्युचुअल अन्डरस्ट्यान्डिङ हुन पनि सक्छ।
भयो भने
त्यो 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 हराइसकेको छैन, त्यो सम्भावना पनि त्यत्तिकै छ।
सम्भावना त्यो पनि छ।
त्यसले गर्दाखेरि अहिले अब यो भइहाल्यो, यो हुँदैन।
अब त मान्छेले चाहिँ मतपत्र लिएर चुनावमा जुन जनता घर दैलोमा घर घरमा भोट माग्न थालिसके, अब मिल्ने सम्भावना कम छ।
अब उम्मेदवार फिर्ता नगर्दासम्मको स्थिति एउटा हुन्थ्यो, उम्मेदवार भइसकेपछि उम्मेदवारको चिन्ह, पार्टीको चिन्ह त्यहाँ स्वाभाविकै हुने भयो।
हो।
अब बाँकी रह्यो राम्रा उम्मेदवारहरू छान्ने सन्दर्भमा र केही अब चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने यहाँ यो उम्मेदवारलाई यसरी मत हालौँ, यहाँ यो उम्मेदवारलाई यसरी मत हालौँ, यद्यपि त्यो केही जटिल त हुनसक्छ।
अबका दिनमा अलिक झिनो सम्भावना छ। समय छोटो छ, मैले धेरै कुरा बुझ्न चाहन्छु तपाईँसँग होइन यो मौकामा। अब भिमसेन थापा गाउँपालिका 8वटा वडा छन्, यो भित्र तपाईँ त धेरै राम्रोसँग मिहिन तरिकाले राजनीति बुझेको व्यक्तित्व, त्यहाँको नेतृत्व हुनुहुन्छ माओवादी केन्द्रको, प्रदेशमा पनि तपाईँ हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले उम्मेदवारी दिइसक्नु भएको होइन, र तपाईँ त्यहाँ घुमेर गाउँ गाउँ घर घर तपाईँ चार्नु भएको छ। अहिले तपाईँलाई भित्रैदेखि म जित्छु भन्ने लागेको छ होइन त मनमा?
एकदम।
आधार प्रस्तुत गर्नुहोस् त। जबकि अहिले तपाईँले भन्नुभएको छ त माओवादी केन्द्रको प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेस हो, उसले अघिल्लोचोटि गाउँपालिकाको चुनाव जितेको छ, जितेको पार्टीसँग अब तपाईँले उसलाई हराएर जित्नु छ। प्रत्येक वडाको चाहिँ तपाईँले घर दैलोको रिपोर्टको आधारमा तपाईँ जित्ने आधार 1 2 3 कसरी प्रस्तुत गर्नुहुन्छ?
पहिलो कुरो, एक कार्यकाल नेपाली काङ्ग्रेसले भिमसेन थापा गाउँपालिकामा आफ्नो शासन सञ्चालन गर्यो।
गर्यो।
त्यो एक कार्यकाल 5 वर्षको कार्यकाललाई त्यहाँका जनताले, सिङ्गो राष्ट्रले, सिङ्गो समाजले नजिकबाट निहालेको छ। हामी देख्छौँ हरेक हिसाबले हेर्दाखेरि भिमसेन थापा गाउँपालिका पुच्छा, हरेक हिसाबले पुच्छा 11वटा गाउँपालिकामा गोर्खाको सन्दर्भमा 11औं नम्बरमा आइरहेको छ। हामीलाई दुःख छ, हामीलाई दुःख लाग्छ। भिमसेन थापा गाउँपालिका जस्तो मिलेको हामीले छोटो समयमा ज्यादै राम्रो उपलब्धि देखिने खालको, जनताले महसुस गर्ने खालको चाहिँ उपलब्धि दिन सक्ने वस्तुस्थिति विद्यमान छ। हामीले अघिल्लो निर्वाचनमा जनताका बीचमा एउटा ठुलो प्रतिबद्धता जाहेर गरेका थियौँ। हामी चाहन्थ्यौँ त्यो गाउँपालिकालाई हामी ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध, समाजवाद उन्मुख नमुना गाउँपालिका बनाऊँ। हामी बनाउँछौँ। त्यहाँ ठोस ठोस आधारहरू थिए। सामान्य हिसाबले भौतिक पूर्वाधारको कुरा गर्ने हो भने भिमसेन थापा गाउँपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वार्ड सिँगै मध्य पहाडी लोकमार्गले छिचोलेको छ। 6 नम्बर र 5 नम्बर वडा अझ 1 नम्बर वार्डसम्म सदरमुकामबाट उत्तरी क्षेत्र जोड्ने हाइवे छ, त्यो कालोपत्रे भइसकेको छ। सामान्यत वडा मुकामसम्म हामीले अब चाहिँ भौतिक पूर्वाधार बनाउने हो भने झिँगटे भन्ज्याङदेखि बोर्लाङसम्म, कोया भन्ज्याङदेखि धावासम्म को बाटोलाई राम्रो स्तर उन्नति गरिदिने हो भने भौतिक पूर्वाधारको एउटा स्थिति हुन्थ्यो। तर यो 5 वर्षमा हामीले सङ्घीय, प्रदेश र स्थानीय तहको पनि बजेटहरू त्यहाँ विन्यास गऱ्यौँ।
सरी।
काम गर्ने तौर तरिका के छ भनेपछि उही पुरानै तौर तरिका,
तर म यो बिचमा एउटा कुरा राख्छु तपाईँलाई।
नतिजा त आएन।
माओवादी केन्द्र त्यहाँको प्रतिपक्षमा थियो, तपाईँ त्यहाँको प्रतिपक्षी दलको नेता। नेपाली काङ्ग्रेसले कहाँ कहाँ के के काम गर्न सकेन, उसका चाहिँ कमी कमजोरीहरू के के थिए, अथवा तपाईँहरूको भाषामा उसले के अनियमितता भ्रष्टाचार गरेको भए पनि तपाईँहरूले ल्याउनु पर्थ्यो नि जनताको माझ, ल्याउनु भयो? आज ल्याउँदै हुनुहुन्छ तपाईँहरू, के छ अवस्था?
मुख्य गरेर पहिलो वर्ष पहिलो योजना तर्जुमा र नीति निर्माण गर्ने अब चाहिँ कार्यशालामा म आफै उपस्थित भएर हामीले जे भनेका थियौँ, यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउनुपर्छ भन्ने हाम्रो जुन कार्यक्रम थियो, हामीले पहिलो अधिवेशनमा हाम्रो त्यो कार्यक्रम माओवादी पार्टीको मात्रै होइन, यहाँको जनताको कार्यक्रम हो। यो गाउँपालिकालाई नमुना बनाउने विशेष प्याकेज छ यो भित्र। यसलाई विजयी उम्मेद्वारहरूले, विजयी सभासदहरूले अपनत्व ग्रहण गरून्, यो कुनै पार्टी विशेषको, यो कुनै व्यक्ति विशेषको नठानुन्। यसलाई पालिकाको बृहत्तर योजनाको एउटा प्रारूपको रूपमा लिउन् हामीले सुझाव दियौँ। हामीले त्यस्तो अनुभूति गर्न पाएनौँ। जब पुरानै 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 तौर तरिकाले, पुरानै रङ्गढङ्गले सत्ता चल्न थाल्यो, हामीले खास खास बेला खास खास ढङ्गले सुझावहरू सल्लाहहरू नदिएको होइन।
त्यो लागु भएन, लागु भएन।
त्यति हुँदा हुँदै पनि जब कार्यान्वयन भएन, जनताका बिचमा हामीले त्यसको भण्डाफोर, त्यसको आलोचना पनि सँगसँगै गरेका छौँ, नगरेको होइन। तर 5 वर्ष कम्तीमा पर्खन पनि पर्छ भनेर हामीले धैर्य गरे हो। अहिले यतिखेर हामी जनताका बिचमा गएका छौँ, ऐना जस्तै छर्लङ्ग छ, जनताले सबै कुरा हेरेको छ, देखेको छ। त्यस कारणले अब अहिले हामीले यसो भन्दाखेरि सत्तारूढ दललाई प्रतिपक्षले विरोध गर्यो, आलोचना गर्यो, यो आलोचनाका निम्ति आलोचना मात्रै हो जस्तो पनि लाग्न सक्छ। तर जसले भिमसेन थापा गाउँपालिकालाई नजिकबाट निहालेको छ, त्यहाँका काम गर्ने तौर तरिका, त्यहाँ योजना निर्माणका तौर तरिका, त्यहाँ बजेट फरफराकका तौर तरिका, यी सबै सबै चिजलाई हेऱ्यो भने मुठीभर कार्यकर्ताहरू पोस्ने र व्यापक अनियमितता गर्ने अखडाका रूपमा त्यो स्थापित भएको छ। त्यस कारणले त त्यहाँ धनवाद र डनवाद हाबी भइराखेको छ। त्यहाँ इमान्दार तह र तब्का विचलित, अकर्मण्य, निराश, उदास बनिराखेको छ। यो यथार्थतालाई तपाईँ पत्रकार मित्रहरूले पनि, तपाईँ मिडियाका साथीहरूले पनि फिल्डमा जानुहोस्, बुझ्नुहोस्। कतै हामी आलोचनाका निम्ति आलोचना मात्रै त गरिराखेका छैनौँ।
यो अनुसन्धानको विषय भयो तपाईँले भनेको कुरा। तपाईँले जित्ने आधार भन्नुभयो एउटा, नेपाली काङ्ग्रेसले हिजो राम्रो काम गरेन, 11औं नम्बरमा भयो भन्ने कुरा आयो हिजो जित्दाको बखतमा। अरू आधार के छ? तपाईँको पार्टीको सङ्गठनको आधार के छ जित्नको लागि? हिजोभन्दा आज सङ्गठन यो यो कारणले यो वडामा राम्रो भएको छ र मैले जित्छु भन्ने आधार केही छ?
मुख्य गरेर हाम्रो सङ्गठन हो। हिजोभन्दा आज हाम्रो सङ्गठनको स्थिति के छ भन्दा हिजोभन्दा आज हामीले 1800 भूगोलमा सक्रिय पार्टी सदस्य निर्माण गरेका छौँ। ती सबै पार्टी सदस्यहरूलाई टोल कमिटीमा, सेल कमिटीमा सङ्गठित गरेका छौँ र हामीले त्यहाँ दलित, महिला, जाति, जनजाति, युवा, शिक्षक, बुद्धिजीवी लगायतका विभिन्न जनवर्गीय मोर्चा सङ्गठनहरू बनाएका छौँ। त्यति मात्रै होइन, काठमाडौँ बस्ने या चितवन बस्ने या पोखरा बस्ने हाम्रा समर्थक शुभचिन्तकहरूलाई सम्पर्क समन्वय समितिमा सङ्गठित गरेका छौँ र त्यहाँ पनि 1000-1200 सक्रिय सदस्य क्रियाशील छन्। त्यसले गर्दाखेरि त्यो पङ्क्तिले अरू एकजना दुईजना सदस्यहरूलाई सचेत, सङ्गठित र आन्दोलित बनायो भने हाम्रो अब स्थिति धेरै माथि पुग्ने आकलन हामीले गरेका छौँ। त्यसले गर्दाखेरि मुख्य कुरो, जितको मुख्य आधार के हो भन्दा सङ्गठन हो, जनताको साथ हो। हामी सत्यका पक्षमा, हामी न्यायका पक्षमा छौँ।
1 देखि 8 सम्म वडाहरू केलाउँदाखेरि हिजोको तुलनामा अहिले यो वडामा हाम्रो चाहिँ नै भोट बढ्यो भन्ने कुरा तपाईँलाई आइपुगेको छै छैन? तपाईँका वडा कमिटीका चाहिँ प्रतिनिधिले के बताउँछन् भन्न खोजेँ मैले?
होइन, हाम्रो हरेक वडामा हाम्रो सदस्यता बढेको छ। जहाँ सत्तामा भएका मान्छेहरूले के गर्दा रहेछन्, सत्ताको दुरुपयोग गर्ने र भोट बढाउन प्रयत्न गर्ने, त्यसो गर्दै गर्दाखेरि एकाध सत्ता स्वार्थमा लागेका एकाध मान्छेहरूलाई, सीमित मान्छेहरूलाई आफ्नो वरिपरि गोलबद्ध त गर्न सक्दा रहेछन्। सत्तामा रहेका मान्छेहरू त्यसैलाई चाहिँ मेरो सङ्गठन बढिराखेको छ, म फैलिराखेको छु भन्ने अनुभूति हुँदो रहेछ। तर जनताले व्यवस्था फेरिए पनि अवस्था नफेरिएकोमा चिन्ता छ, चासो छ। अनि ती आम जनसमुदाय चाहिँ निराश छन्, खै केही भएन, केही हुन पर्थ्यो भन्ने जो स्थिति छ, यो चाहिँ मुख्य कुरा हो। हुन त भूपी शेरचनले त्यसै भन्नुभयो होइन होला, घुम्ने मेचमाथिको अन्धो मान्छे सत्तामा भएपछि सायद मान्छे अन्धो हुन्छ कि, मुठीभर मान्छेहरूलाई आफ्ना वरिपरि लिने अनि जनताका समस्या कहाँ के छन्, त्यहाँका वस्तुगत आवश्यकताहरू के छन्, योजना तर्जुमा गर्दाखेरि कुन विधि प्रयोग गर्नुपर्छ, योजना छनौटका प्राथमिकताहरू के के हुन्, तात्कालिक, मध्यकालिक र दीर्घकालिक योजनाहरूका स्वरूप के के हुन्छन्, स्थानीय साधन स्रोत र शक्तिलाई कसरी परिचालन गर्ने, प्रदेशलाई त्यसमा कसरी जोड्ने, सङ्घलाई त्यसमा कसरी सहभागी गराउने र सिङ्गो आफ्नो गाउँपालिकालाई साँच्चै सुव्यवस्थित कसरी गर्ने भन्ने कुरामा त्यो भिजन हिजो 5 वर्ष सत्ता सञ्चालन गर्दै गर्दा, स्थानीय सरकार सञ्चालन गर्दै गर्दा नेपाली कङ्ग्रेसबाट जनताले जे आशा अपेक्षा गरेका थियो त्यो देखा परेन।
अहिले त अब तपाईँले भनेको कुरा भाषा सबै जनताले बुझ्छन् भन्ने कुरा छैन। जनता जनार्दन हो, होइन? सर्वसाधारण पनि होलान् त्यहाँ, बुद्धिजीवी मात्रै छैनन्। अनि तपाईँकै भाषामा, मेरो भाषामा होइन, तपाईँकै भाषामा पनि धनबादले काम गर्यो भनेदेखि त फेरि काङ्ग्रेसले चुनाव जित्छ भन्ने लहर पनि छ नि एउटा पङ्क्ति। त्यो भनाइमा तपाईँ कस्तो कतिको दम देख्नुहुन्छ?
धनबादले चुनाव जित्दैन, यो ढुक्क हुनुहोस्। किनभने त्यो धन साँच्चै भिमसेन थापा गाउँपालिकामा 18,000 मतदाता छन्, मानिलिउँ कसैले 1 करोड खर्च गर्यो, त्यो 1 करोड दामाशाहीले बाँडिएर 18,000 मतदाताको भागमा हिस्सामा केही पर्थ्यो भने सायद मान्छेको मन फेरिन्थ्यो, बदलिन्थ्यो। त्यो 1 करोड रुपियाँ सीमित मान्छेहरू, मुठीभर मान्छेहरूले दुरुपयोग गर्ने हो, जसले गर्दाखेरि जुन खालको चहल पहल, हाहाहु, विकृति, विसङ्गति हामी निर्वाचनमा देख्छौँ, त्योबाट त जनता आजित छन्।
त्यसो भए तपाईँको भनाइ आम मान्छेमा त्यो पुग्दैन, कसैले धनै खर्च गरे नि सीमित मान्छेले चलाउने हुन्, त्यस कारणले जनता कहाँ नपुगेपछि भोट त दिन्छन् हामीलाई भन्ने आशा तपाईँको।
त्यसले गर्दाखेरि त्यही हो एकदम
ठिक छ, अब म यो कुरालाई बिट मारेँ, अब योजनामा जान्छु। यदि तपाईँले यो पटक होइन, यदि तपाईँले यो पटक गाउँपालिकाको अध्यक्ष जित्नुभयो, तपाईँले विजय प्राप्त गर्नुभयो भने तपाईँका सुन्दर योजना, अहिले भन्नुभएको छ अलिकति अझै विस्तृत भन्नुहोस्, तपाईँका सुन्दर योजना 8वटा वडालाई म नमुना योग्य गाउँपालिका बनाउँछु भन्ने योजना के छन् आज जनतामाझ राखिदिनुहोस् त खुलस्त रूपमा।
मुख्य गरेर हामीले सोचेको कुरा भनेको ग्रेट स्मार्ट हरियाली, स्वच्छ, समृद्ध र समाजवाद उन्मुख नमुना गाउँपालिका हामीले जो भनेका छौँ, यो कैयौँ मान्छेहरूलाई क्लिष्ट के हो यस्तो स्लोगन, यो थिम के हो यो
तपाईँहरूले यो पहिल्यै भन्नुभएको थियो, 5-6 वर्ष अगाडिदेखि तपाईँहरूको योजना
भन्न सक्छ। त्यसले गर्दाखेरि यो हाम्रो गाउँपालिका अहिले जसरी अन्तिम गाउँपालिका भइराखेको छ, एउटा उजाड र बन्जर जस्तो, बहुत सम्भावनाहरू बोक्दा बोक्दै पनि पछाडि परे जस्तो, केही पनि नभए जस्तो जो भइराखेको छ, हामी चाहन्छौँ त्यसलाई गर्व गर्न लायक त्यहाँ भएको साधन स्रोत र शक्तिलाई ठिक ढङ्गले पहिचान र परिचालन गरेर, त्यहाँ भएको साधन स्रोत र शक्तिलाई पहिचान र परिचालन, या केन्द्रबाट कति बजेट आउँछ अनि त्यो बजेटलाई कसरी बाँडेर फरफारक गरौँला भन्ने ट्रेन मात्रैले गाउँपालिकाको उन्नति, प्रगति, जनताको अवस्थामा सुधार आउँदैन।
केही पनि स्रोत साधन नभएको जस्तो। तर सुलीकोट गाउँपालिकाले अहिले जो गरेर देखायो हिजोको दिनमा, मैले सुलीकोटको अध्यक्षसँग अहिले केही समय अगाडि कुराकानी गरेँ, अहिले करोडौँ बजेट त उहाँले केन्द्रबाट प्रदेशबाट लानु भएको छ नि त नि, गाउँपालिकाको मात्रै बजेटले त हुँदैन होला।
गाउँपालिकाको बजेटले मात्रै हुँदैन, यहीँनिर हो। सुलीकोट गाउँपालिकाको अध्यक्ष कुन विचारद्वारा निर्देशित हुनुहुन्थ्यो, उहाँले कुन विधि र तरिका प्रयोग गरेर त्यो बजेटको सदुपयोग गर्नुभयो या के गर्नुभयो, दुरुपयोग गर्नुभयो, त्यो कुराले त्यहाँको रिजल्ट बिम्बित छ। यसले गर्दाखेरि म भिमसेन थापा गाउँपालिकामै आउँदाखेरि भिमसेन थापा गाउँपालिकामा पनि केन्द्रबाट प्रदेशबाट बजेट नआएको त होइन, तर त्यहाँ कुन विचारद्वारा हामी निर्देशित थियौँ, कुन विधि र तरिकाद्वारा हामीले ती बजेटहरूको कार्यान्वयन गऱ्यौँ, हामीले आम जनसहभागिता, पारदर्शिता अपनायौँ कि अपनाएनौँ, योजना परियोजना छनौट गर्ने सन्दर्भमा पनि प्राथमिकीकरण के का आधारमा गऱ्यौँ, हाम्रो दिमागी सनकका आधारमा, व्यक्तिगत सम्बन्ध सम्पर्कका आधारमा गऱ्यौँ कि धरातलीय यथार्थतामा वास्तविक आवश्यकतालाई मनन गरेर गऱ्यौँ, यो चिजले परिणाम प्रभावित हुन्छ। यसले गर्दाखेरि हामीले भन्ने कुरा के हो भने हामी अवसर पायौँ भने हामी भिन्न विचारद्वारा निर्देशित मान्छे हौँ। त्यो विचार भनेको समाजसेवा, आफ्नो ठाउँको उन्नति प्रगतिभन्दा अर्को हाम्रो कुनै लक्ष्य र उद्देश्य छैन। व्यक्तिगत रूपमा हामीले कुनै आशा अपेक्षा गरेका छैन। आशा अपेक्षा यदि गरेका छौँ भने त्यो काम गर्नका निम्ति मात्रै त्यो कुर्सी पद अथोरिटी मात्रै हामीले खोजिराखेका छौँ। बाँकी अरू कुरा तपसिलमा छन्। हामीले चाहेको कुरा त्यहाँ जाउँला, भत्ता अरू दुनियाँ दिवाना गरौँला, सुख सहेल गरौँला, पैसा कमाउँला, फेरि पैसा थुपारेर अर्को चुनाव फेरि त्यही ढङ्गले अब चाहिँ पैसा खर्च गरेर चाहिँ पैसा खोलो बगाएर लडौँला, जितौँला, ठिटाबिटा चलाउँला।
भन्ने त्यो गरौँला भन्ने छैन।
यो हाम्रो कुनै सपना छैन। हाम्रो एउटै मात्रै लक्ष्य र उद्देश्य जनताको अवस्थामा कसरी परिवर्तन ल्याउन सकिएला। हाम्रो ठाउँलाई प्रचुर सम्भावनाहरूले युक्त हामी देख्छौँ, हिउँै हिउँको थुप्रो युरोप, अमेरिका, अस्ट्रेलिया अझ कहाँ छ? बालुवै बालुवाको थुप्रो खाडी मुलुकहरू आज कहाँ छ?
खाडी मुलुकहरू
तर प्रकृतिले यति धेरै चिज दिँदा दिँदै पनि मेरो गाउँ, मेरो पालिका कहाँ छ? किन? यसको कारण के भन्दा हाम्रा शासन सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने तौर तरिका विधिमा त्रुटि छ। त्यो कार्यान्वयन गर्ने मान्छेमा कमी छ, सीमा छ, त्यहाँ क्षमता छैन। त्यस कारणले सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हुने ढङ्गले सारा मान्छेहरू, कोही एकजना मात्रै सर्वे सर्वा के के नै होइन। हामी निर्वाचन प्रणालीमा किन गए भन्दा आम जनताको प्रतिनिधि हुनका निम्ति हो नि। जब हामी आम जनताको प्रतिनिधि भएर निर्वाचित हुन्छौँ अनि आम जनताका विचार, भावना, इच्छा, आकाङ्क्षा र धरातलीय आवश्यकतामा हामी चल्दैनौँ। हामी कहाँ कहाँ नै पुगे जस्तो हामी धरातल छोडिदिन्छौँ। जब कुर्सीमा बस्छौँ साँच्चै हामी अन्धो भइदिन्छौँ। यो चिजले गर्दाखेरि आज हाम्रो गाउँ, आज हाम्रो गाउँपालिका 11औं नम्बरमा छ। यसले गर्दाखेरि हामीले चाहेको कुरा के हो भने यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिमा आत्मनिर्भरता, अरू कैयौँ चिजहरू, युवाहरूलाई रोजगार प्रवर्धन गर्ने खालका कार्यक्रम हामी के गर्न सक्छौँ होला? भएका साधन र स्रोतलाई पनि ठिक ठिक ढङ्गले हामीले युटिलाइज गऱ्यौँ भने साँच्चै हामी धेरै पर पुग्न सक्छौँ। सानो मात्रै कुरा गर्ने हो भने मैले विगतको सरकार, स्थानीय सरकारलाई पटक पटक सानो सुझाव
के दिनुभएको सुझाव?
दिएको कि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ या अरू थुप्रै थुप्रै श्रमसँग जोडिएर जनताको जीवनस्तर उठाउने कार्यक्रमहरू छन्, कैयौँ योजना परियोजनाहरू छन्। ती योजना परियोजनाहरूमा 5 दिन 7 दिन श्रममा सहभागिता गराउँ जनतालाई यत्तिकै पनि नदिउँ, जनतालाई श्रममा सहभागी गराउँ। त्यो श्रमको मूल्य भनेको एक दिनको ज्याला 500, 700, 1000 कति हो, त्यो आफ्नै रेट छँदैछ। 3500 रुपियाँ तिर्ने हो भने परिवारका लागि स्वास्थ्य बिमा हुन्छ, 1 लाखसम्मको स्वास्थ्य बिमा पाउँछ पाँचजनासम्मको परिवारले, होइन? 3 दिन 5 दिन, 3 दिन 5 दिन राज्यको तर्फबाट विकास निर्माणका काममा सारा मान्छेलाई परिचालन गरौँ, त्यही पैसोले सबैका सबैलाई स्वास्थ्य बिमा गरिदिउँ।
स्वास्थ्य स्वास्थ्य त्यो राम्रो कुरा हो। त्यो तपाईँले सुझाव दिँदाखेरि मानेन नि त गाउँपालिकाले, भिमसेन थापा गाउँपालिका मानेन, त्यो लागू भएन।
अब मानेन गाउँपालिकाले मानेन। अब भन्नुहोस्, अब अर्को मैले फेरि भने करिब करिब यो आर्थिक वर्षमा 1 करोड जति बजेट कार्यान्वयन हुन सकेन। जो योजना तर्जुमा भयो, योजना बन्यो, बजेट विन्यास भयो, कार्यान्वयन नहुने स्थितिमा पुग्यो र रकमान्तर गर्नुपर्ने अवस्था आयो। मैले गाउँपालिकाको टिममा गएर छलफल गरेँ। मैले भने 1 करोड छ, ल एउटा कृषि एम्बुलेन्स खरिद गर्नुहोस्, एउटा कृषि एम्बुलेन्स खरिद गर्नुहोस्। 1 करोडमा एउटै कृषि एम्बुलेन्स आउला, केही छैन। त्यो कृषि एम्बुलेन्सले किसानले उत्पादन गरेका यावत उत्पादन बजारसम्म पुर्याइदिनुहोस्। सङ्कलन केन्द्र, वडा वडामा सङ्कलन केन्द्र राख्नुहोस्। कृषि एम्बुलेन्सले बजारसम्म किसानका उत्पादनलाई पुर्याइदिनुहोस्। यहाँ बिचौलियाहरूले जति अब चाहिँ मुनाफा कमाइराखेका छन्, उत्पादकले सबभन्दा थोरै पैसो पाउने, उपभोक्ता सबभन्दा धेरै ठगिने, बिचौलियाले अकुत कमाउने, यो जुन विधि छ यो विधिलाई अन्त्य गर्नका निम्ति त्यो 1 करोड रुपियाँ यसरी सदुपयोग गरौँ। यसले हाम्रो गाउँपालिकालाई एउटा सन्देश, देशैभरि एउटा नयाँ सन्देश दिन्छ, त्यसकारण यसो गरौँ भनेर मैले सुझाव दिएँ। तर भयो कि भन्दा 65वटा त क्रियापुत्री भवन ससाना ट्रस्ट, भन्नुहोस् त कति अनुत्पादक।
बनाइयो
त्यो 1 करोड रुपियाँ चाहिँ त्यहाँ त्यस्ता योजना, टुक्रे योजनाहरूमा भोट माग्ने खालको अथवा सीमित मान्छेहरूलाई खुसी पार्ने खालको अनुत्पादक क्षेत्रमा लगानी गरियो। हाम्रो गाउँपालिकाको अवस्था र स्थिति अब कहाँ छ त?
भनेपछि 35वटा क्रियापुत्री भवन बनाएर 1 करोड सिद्ध्याइयो।
त्यही मात्रै त होइन, फेरि अरू अरू योजना परियोजना छन्, तर के हो भने टुक्रा टाक्रे योजनाहरूमा
त्यस्तै खालका तपाईँले दिनुभएको यो सुन्दर सुझावलाई मानिएन भन्ने कुरा हो।
मानिएन।
तपाईँको गुनासो त्यो हो। तपाईँले जति सुझाव दिनुहुन्थ्यो त्यो केही पनि मानिएन नि त, त्यहाँ प्रतिपक्षी दलको कुरा केही पनि सुनवाई भएन।
किनभने
मतलब एकाधिकार कायम भयो,
स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्षको अवधारणा छैन। त्यहाँ जो जितेर जान्छ सबै सत्ता पक्ष हो। त्यो राजनीतिक दलले जुनसुकै दलको किन नहोस्, त्यसले गर्दाखेरि अब यहाँ बरु चिज के हो भने स्थानीय सरकारलाई सबभन्दा राम्रो बनाउने हो भने भोलि मैले जितेर गएँ भने, यदि जनताले मलाई अवसर दिनुभयो भने मैले सोचेको स्थानीय सत्ता सञ्चालनको अवधारणा के हो भन्दा सर्वदलीय सर्वपक्षीय स्थानीय सत्ता सञ्चालनको एउटा विशेष कार्यदल बनाउने।
आफ्नो तरिकाले काम गर्न पायो।
त्यो विशेष कार्यदलले आवश्यक म बनाउँछु, मेरो पहिलो काम त्यो हुनेछ।
तपाईँ बनाउनुहुन्छ, कार्यदल बनाउनुहुन्छ, तर अहिलेको सत्ताले त गरेन नि त्यो काम भन्ने तपाईँमा पूर्वाग्रह छैन।
किनभने अब त्यो गरेन म दिन्छु।
तपाईँ अवसर दिनुहुन्छ सबै दललाई।
मैले गर्ने भनेको त्यो सर्वदलीय संयन्त्र सत्ता सञ्चालनको विशेष संयन्त्र बनाउने, हरेक मान्छेहरूका हरेक पार्टीहरूका कहीँ न कहीँ राम्रा भिजनहरू हुन्छन्, ती भिजनहरूलाई केन्द्रित गर्ने, त्यसलाई साझा अवधारणामा विकास गर्ने, विज्ञहरूसँग पनि त्यही स्तरको छलफल गर्ने, अन्तर्क्रिया गर्ने र तात्कालिक, मध्यकालिक र दीर्घकालिक योजना बनाएर अगाडि बढ्ने। त्यो मैले गरे भन्न परेन, मेरो पार्टीले गरे भन्न परेन। हामीले गर्ने कहाँ हो? पहिलो कुरो त जितेर गइसकेपछि साझा मान्छे नै हो, साझा मान्छे नै हो।
त्यो बुझ्नु पर्यो, म जनताको साझा भन्नु पर्यो,
अब साझा मान्छे नै हुने सन्दर्भमा हामीले त के देख्यौँ भने त्यो पार्टीको पनि निगरानी र नियन्त्रण नहुने, जितेर जाने मान्छे त मैमत्तमा के के नै हो जस्तो हुने अहिलेको प्रयोगमा त्यो अनुभूत भयो।
आफू खुसी गर्ने भयो।
त्यसले गर्दाखेरि हामीले गर्ने प्र्याक्टिस भनेको हामी सत्ता सञ्चालनको साझा संयन्त्र बनाएर विज्ञ विशेषज्ञहरूको टिम बनाएर त्यो विज्ञ विशेषज्ञहरूको पनि सल्लाह र सुझाव, आम जनसमुदायको पनि सल्लाह र सुझाव, यी राजनीतिक दलहरूका पनि प्रतिस्पर्धी राजनीतिक दलहरूको पनि सल्लाह र सुझाव, यो सबै चिजलाई सङ्केन्द्रित गरेर राम्रोभन्दा राम्रो योजना छनौट गर्ने र राम्रोभन्दा राम्रो विधि तरिकाद्वारा त्यसलाई कार्यान्वयन गर्ने र एउटा नतिजा दिने। स्वामित्व पनि के हो भने साझा स्वामित्व लिने।
जे भए पनि तपाईँले जित्नुभयो भने, जनताले भारी मत दिए तपाईँले जित्नुभयो भने तपाईँ अहिले 11 नम्बरको गाउँपालिकालाई 1 नम्बरमा लान्छु भन्ने तपाईँको
म पहिलो नम्बरको बनाउँछु, पहिलो नम्बरको बनाउँछु भन्ने कुराको मेरो दावा हो। तर म एक्लैले होइन, त्यो एक्लैले होइन, मैले के हो भने सबैको साथ लिन्छु, सहयोग लिन्छु र सबैको लक्ष्य र उद्देश्य के हो भने त्यो गाउँपालिकालाई राम्रो बनाऊ, त्यहाँको जनतालाई राम्रो सर्भिस डेलिभरी गरौँ।
उद्देश्य त्यो छ, अपेक्षा त्यो राख्नु भएको छ। ठिक छ, ठिक छ, तपाईँ जित्नुहोस्, जितेर जनमुखी काम गर्नुहोस्, तपाईँलाई हाम्रो पनि शुभकामना छ।
योभन्दा अर्को लक्ष्य र उद्देश्य त कसैको पनि छैन।
आजका लागि समय दिनुभयो, यति राम्रो सुझाव राख्नुभयो, यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा निर्वाचन विशेष अन्तर्गत हामीले लोक प्र.बन्जारा माओवादी केन्द्रको गण्डकी प्रदेश सदस्य हुनुहुन्छ, भिमसेन थापा गाउँपालिका गोर्खा जिल्लाको यो भिमसेन थापा गाउँपालिकाको माओवादी केन्द्रको पार्टीको तर्फबाट अध्यक्षको उम्मेद्वारको प्रत्याशी हुनुहुन्छ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? यो संवाद सुनेर प्रतिक्रिया अवश्य दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।